राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा पर्ने भएको छ। सम्पत्ति शुद्धिकरण ऐन अनुसार रवि लामिछानेको सांसद पद स्वतः निलम्बन हुने कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जानकारी दिइन्। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 बमोजिम रविको सांसद पद स्वतः निलम्बन हुने भएको हो। प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ ऐनमा भनिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि 27 करोड 89 लाख रुपैयाँ भन्दा बढी गैर कानुनी रूपमा आर्जन गरेको आरोप लगाएको छ। साथै उनकी पत्नी निकिता पौडेललाई पनि मुद्दा दायर गरेको छ।
रविलाई त जस्तो प्रतिशोध साधेको भन्ने कुरो जुन छ नि, रविमाथि त ठुलो न्याय गरेका छन् यिनीहरूले, ठुलो न्याय गरेका छन्। जस्तो चार्ल्स शोभराजलाई पनि त्यो जुन विभिन्न राष्ट्रको पासपोर्ट बोकेर हिँडेको अभियोगमा त उनलाई त लामो समयसम्म नेपालको जेलमा राखेका हो नि। रविलाई त्यो केस त लगाएको छैन, होइन? त्यसो भए हुनाले दोहोरो नागरिकता, दोहोरो राजधानी यो विषयमा लगाइएन। उनलाई लगाइयो के भन्दाखेरि सहकारी ठगीको कुरो आयो र सम्पत्ति शुद्धिकरण र तपाईँको चाहिँ नि यो सामूहिक ठगी भन्छ नि, त्यो मात्रै कुरो आयो नि त। त्यसो भए हुनाले उनलाई साह्रै ठुलो न्याय गरे भन्छु म। किनभने राजधानी दुई दुईवटा देशको चाहिँ नागरिकता भने त त्यो त ठुलो देशद्रोह हो नि। त्यो भए हुनाले रविलाई चाहिँ साह्रै ठुलो सुविधा दियो राज्यले भन्छु म चाहिँ। यस्तो अन्य देशमा हुँदैन।
अब जस्तो नि दुर्गा प्रसाई पनि हिरासतमै हुनुहुन्थ्यो, अस्ति भर्खर मात्रै दुर्गा प्रसाई छोड्नु। अब रविको केस छ अगाडि बढ्यो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
होइन, दुर्गाको त यस्तो भयो नि त, दुर्गालाई यिनीहरूले सुरुमै त्यो साइबर भन्ने खासै ठुलो त्यो केस मानिँदैन कि। त्यो जुन उनले चाहिँ नि कम्बोडियामा मैले चाहिँ यसरी पैसा पठाएर त्यो चाहिँ मैले लिएको, त्यो सूचना किनेको भन्ने कुरो गरेका छन् नि त। त्यो मनी लाउन्ड्रिङको विषयमा गरे भए सायद चाहिँ नि अदालतले पनि अर्कै चाहिँ नि फैसला गर्न बाध्य हुन्थ्यो। अहिले समातिया छ, फेरि अर्को चाहिँ गेटैबाट समातिया छ। त्यो भइसके पछाडि त त्यो बन्दी प्रत्यक्षीकरणको चाहिँ जुन छोरोले हाले त्योबाट उनी चाहिँ रिहा भए। रविको केसमा यो हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यो चाहिँ प्रकृति छुट्टा छुट्टै हुन्छ। तर यसपालि म निकै लामो समय पूर्वमा रहेँ, अचम्म चाहिँ अचम्मै भएँ, रवि र दुर्गाको क्रेज यति बढेको रहेछ, यति बढेको रहेछ, म छक्क परेँ। खनालजी फेरि कस्तो अरूतिरबाट होइन कि नेकपा एमालेकै सुरुदेखि जो लागेका छन् नि पुराना कार्यकर्ता, नयाँ त अब चाहिँ नि नयाँलाई त युवा चाहियो युवा चाहियो भन्ने एउटा चाहिँ होइम पनि चलाइन्छ होइन। जस्तो झापामा तपाईँको एक सिट कहाँबाट जित्ने, एक सिट जित्ने ठाउँ देखाइदिनु पऱ्यो नि त। अब कहाँबाट हुनुहुन्छ?
प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली हुनुहुन्छ त,
होइन, भर के अरे 64मा हारे होइन उहाँले,
त्यहाँबाट फेरि लगातार जितिरहनु भएको छ।
होइन ए कोही नभएपछि के गर्ने? मैले भन्न तपाईँको चाहिँ बाछो माउ र बाछोको चाहिँ जुन जुन यो थुनचुसाचुस गर्छन् नि, त्यो एउटा निश्चित अवधि पुगेपछि छुट्याइदिनु पऱ्यो नि त। ल त त्यहाँ जुन राजेन्द्र लिङ्गदेन चाहिँ तपाईँको चाहिँ निर्वाचित भएको क्षेत्रमा कङ्ग्रेसले चाहिँ छोडिदियोस् न त, लिङ्गदेनलाई छोडिदियोस् त, अनि हेरौँ त प्रधानमन्त्रीको चाहिँ क्षेत्रमा गाह्रो छ नि, जनता सधैँ दास भएर बस्न चाहँदैनन्।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ स्थिति के हुन्छ? पाँचौँ स्थानमा हो।
अनि त्यो बिचरा ती गरिब दुखीहरू चाहिँ नि कस्तो छ भन्दाखेरि यो जुन नेतृत्व आयो नि राजेन्द्र लिङ्गदेन, हाई हामीले पनि सहयोग गरे हौँ, यो पनि अब ओलीको बासोभन्दा चाहिँ तपाईँको चाहिँ नि फरक होइन, उनले चित्र चरित्र देखाउन सकेनन्। यी पनि चाहिँ अहिलेको चाहिँ तपाईँको नवधनाढ्यमा चाहिँ कहलिएका छन्। र एउटा कुरो के विचार गर्नुहोस् भने भोलि साँच्चै नै तपाईँको चाहिँ यो मुलुकको जनताले परिवर्तन चाहिँ खोजेका छन् होइन। परिवर्तन भयो भने सुरुमा जस्तो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भन्छन् नि, रगत भनेको तरल पदार्थ हो, खाने होइन कि पिउने हो नि त। भनेपछि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाने भनेको उनले गलत बोलिरहेछन् कि भनेको म भ्रष्टाचार गर्छु है जस्तो। त्यसो भनेदेखि अहिले राजेन्द्र लिङ्गदेन कसको घरमा बसिरहेछन् त्यसको पनि होइन छानबिन गरोस् राज्यले। र त्यहाँ राष्ट्र ब्याङ्क छ नि बालुवाटारमा, त्यसको चाहिँ अगाडिपट्टिको चाहिँ एउटा विशाल बिल्डिङ बन्दैछ, तपाईँलाई देखाइदिउँला।
त्यसको स्रोत के हो लिङ्गदेनले चाहिँ पुष्टि गरिदिनु पर्यो।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी धनाढ्यहरूको पार्टी हो नि।
होइन धनाढ्यहरूको होइन, तपाईँलाई थाहा छैन, म यो बारेमा आउँला अहिले। र यता यो के चापागाउँ हो कि लेले भन्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ 2 रोपनीको कम्पाउन्डमा उनको घर बन्दैछ भन्ने मैले सूचना प्राप्त गरेको छु। त्यसको वैधानिक स्रोत चाहिँ के हो त? देखाउन सक्छ नि त लिङ्गदेनले। भनेपछि यिनीहरू चाहिँ नि तपाईँको चाहिँ पार्टी जे जे भए तापनि होइन, यो सबै चाहिँ लुटिल्या भुटी खामेसोमा मात्रै लागे र जनताको कठघरामा भोलिका दिनमा चाहिँ राजेन्द्र लिङ्गदेनहरू पनि उभिने दिन आउँछन् है, यो चाहिँ प्रश्न छ।
जस्तो मान्छेले अन्य खालको हल्लाहरू फिजाउँछन् कि अब नेपालमा राज संस्था पनि स्थापना हुन्छ, अब चाँडै राजा अब आउँछन्, आन्दोलन हुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाह फेरि राजा हुने पालो आउँछ भनेर मान्छेहरूले त्यस्तो भनिरहेको छ। तपाईँलाई त्यस्तो लाग्छ?
होइन, मैले भन्नुपर्दाखेरि हेर्नु, सुरुमा के भयो भन्दाखेरि राजा राजसंस्था कमजोर बनाएको भनेको त दरबारिया हौँ भन्नेहरूले नै हो नि त, नत्र त्यहाँ दरबारभित्रको चाहिँ सूचना तपाईँ हामी जस्तो सर्वसाधारणलाई के थाहा हुन्छ र हामीले चाहिँ बाहिर पुर्याउनु भने ती भित्रैबाट चाहिँ यो चलखेल गर्ने समूहहरू नै त्यहाँ चाहिँ कस्तो बिकाउमा गए कि। र अहिले चाहिँ जसले भनिराख्नु भएको छ त्यो खुसी लाग्छ मलाई पनि। तर एउटा कुरो के हो भने जस्तो जुन जुन व्यक्ति समूहले चाहिँ बोल्नु पर्थ्यो, लेख्नु पर्थ्यो होइन, उहाँहरू चाहिँ मौन रहनु भएको छ अझैसम्म। मलाई गर्व लाग्छ कि जस्तो सुरुमा मैले मिडियामा यी कुराहरू बोल्थेँ, मैले चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ नाम चलेकै पत्रिकाहरूमा चाहिँ सम्पादकलाई चिठी प्रायः मेरो चाहिँ टुट्दैन थियो, कहिले पनि रेगुलर आउँथ्यो। त्यो बेलामा जति बेला राजा र चाहिँ धर्मको कुरा गर्यो कि चाहिँ तपाईँको चाहिँ यो गिरिजा प्रसादले भन्थे नि यङ क्रिमिनल लिग भनेको वाइसिएल, त्यो जत्थाले चाहिँ तपाईँको चाहिँ बाँकी राख्दैन थियो। त्यो बेलादेखि नै मैले चाहिँ राम्रोसँगले लेख्दै र तपाईँको ठाउँ ठाउँमा कोणसभा गर्दै र तपाईँको चाहिँ के छ भने सञ्चार जगतमा चाहिँ सम्झाउँदै बुझाउँदै मैले अभिव्यक्तिहरू मैले दिँदै गएँ। गाली पनि खाइयो, के के खाइयो, त्यो चाहिँ सहेर बसेँ कि। तर अहिले चाहिँ तपाईँको चाहिँ धेरै ठाउँबाट चाहिँ धेरै व्यक्तित्वहरू बोल्न थाल्नुभयो। मैले बोलेको चाहिँ धेरै समय पछाडि मैले भन्थेँ बोल्नुहोस् न तपाईँहरू पनि, केही गर्दैनन्, बोल्न चाहिँ नछोड्नुहोस्। जगजग्याउँदा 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 बोल्थेँ, खुसी लाग्छ मलाई अहिले। र अहिले तपाईँले नि भन्नुभयो हिजो राजा राज संस्थाको कुरा गर्दाखेरि पानी बारबार हुन्थ्यो, तिरस्कार हुनुपर्ने अवस्था थियो नि त समाजमा। त्यो कहाँबाट भयो भन्दाखेरि डिजाइन नै त्यस्तो थियो। र अहिले चाहिँ जनताले बुझ्दै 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 जाँदाखेरि कस्तो भयो भन्दाखेरि तपाईँले भने जस्तै राज संस्थाको बारेमा व्यापक चर्चा परिचर्चा घर घरमा हुन थालिसक्यो कि बरु त राजै ठिक रहेछन्। हामीले त त्यही बेलादेखि भन्यौँ यो गलत बाटोमा हामी जाँदैछौँ है, यो चाहिँ विदेशी चाहिँ षड्यन्त्रकारीहरूले षड्यन्त्र गरेको आन्दोलनमा किन लाग्ने भन्दाखेरि बर्मलमा झन्डै चाहिँ मेरो चाहिँ रसाकसी परिरहेको थियो। अहिले चाहिँ तपाईँको चाहिँ ती साथीहरू त ठिक रहेछस् खनाल भन्छन्। भनिसकेपछि अब जनताले बोल्न थाले, कुन दिन यो राष्ट्रमा चाहिँ तपाईँको चाहिँ ढुङ्गाले पनि बोल्ने दिन आउला, राजाको नि अभिव्यक्ति त्यही हो। र त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यो राष्ट्रलाई अपराध गर्ने, यो राष्ट्रका चाहिँ अपराधीहरू, जनताका चाहिँ तपाईँको चाहिँ जो जो चाहिँ दुश्मनहरू छन् नि, यिनीहरूले मलाई जहाँसम्म लाग्छ ज्यान जोगाउने ठाउँ चाहिँ मैले देख्दिनँ है। अवस्था त विकराल आउँदैछ यिनीहरूका विरुद्ध, जो चाहिँ राष्ट्र र जनताका विरुद्धमा चाहिँ तपाईँको चाहिँ विदेशीको हड्डी चुसेर यिनीहरू चाहिँ हाम्रा विरुद्ध चाहिँ गतिविधि गर्ने चाहिँ जुन अहिले खेती गरिरहेको छन् नि त, यिनीहरूको यो खेती चाहिँ चाँडै मासिँदैछ।